म चाहिँ अलिक कडा मान्छे छु क्या, गर्नुपर्ने कुरा गर्नुपर्ने गर्नै पर्छ भन्ने मान्छे हो म चाहिँ। कारवाही गर्ने पर्ने मान्छेलाई पनि सम्मानपूर्वक तपाईँले कारवाही गर्नुपर्छ भन्ने हुन्छ र, हो कि होइन? के अरे बदमासी गर्छ भन्ने कुन समय थाहा हुन्छ र? फलाना समयमा बदमासी गर्छु भनेर गरेको हुन्छ त्यो मान्छेले? गरेको हुँदैन। त्यस कारणले यो चाहिँ यो कुरामा जेसुकै राखे पनि हामीले चाहिँ धेरै समय खर्च, 43 मिनट मैले त हेरिरहेको छु यहाँ छु, त्यहाँ घरि हेरिरहेको छु, 43 मिनट समय। डिएनए को जुन ड्राफ्ट बनाउने जुन छ, उहाँ सरसचिवज्यूले पनि भन्नुभयो हामीलाई त्यति ज्ञान थिएन भन्नुभयो, उहाँहरूले एकदम प्रष्टसँग भन्नुभएको छ। त्यस कारणले यो दफा, यो विविधको यो जुन डिएनए सम्बन्धी छ यसको उपसमिति बनाऊ, विज्ञहरूलाई राखेर बनाउनु, सुधार गरेर ल्याउनु, हामी सबैले पास गर्छौँ। कारवाही गर्ने पर्ने मान्छेलाई पनि सम्मानपूर्वक तपाईँले कारवाही गर्नुपर्छ भन्ने हुन्छ र, हो कि होइन? सम्मानपूर्वक तपाईँलाई कारवाही गर्छु, हो कि होइन? किनभने यो चाहिँ यो हिसाब किताब, यो लेखा के के हो, नमिलाएको, हिनामिना गरेको, जथाभावी गरेको भन्ने कुरामा नै हो नि जुनसुकै समयमा गर्ने भनेको त। अनि त्यसमा पनि हामी सम्मान खोजिरहेका छौँ, त्यहाँ डेमोक्रेसी त्यहाँ खोजिरहेका छौँ, होइन? त्यस कारणले यस्तो कुराहरूमा हामी उहाँले अब पुकार मान्यज्यूले त भन्नुभयो हामी बरु धेरै दिन गर्नुपर्छ भने पनि गरौँ भन्नुभयो, एउटा शब्दमा धेरै दिन गर्नुपर्छ भने गरौँ, हो कि? मेरो कुरा है, मलाई चाहिँ कुनै कुरा, म चाहिँ अलिक कडा मान्छे छु क्या, गर्नुपर्ने कुरा गर्नुपर्ने गर्नै पर्छ भन्ने मान्छे हो म चाहिँ। म चाहिँ यो त म गरौँला नि त सम्मान भन्ने चाहिँ मलाई गर्नुपर्ने कुराको सम्मान गरौँला, तर यो त कारवाही गर्ने कुरा हो नि। जुनसुकै पनि समयमा त्यो के अरे बदमासी गर्छ भन्ने कुन समय थाहा हुन्छ र? फलाना समयमा बदमासी गर्छु भनेर गरेको हुन्छ त्यो मान्छेले? गरेको हुँदैन। त्यस कारणले यो चाहिँ यो कुरामा जेसुकै राखे पनि हामीले चाहिँ धेरै समय खर्च, 43 मिनट मैले त हेरिरहेको छु यहाँ छु, त्यहाँ घरि हेरिरहेको छु, 43 मिनट समय खर्च गऱ्यौँ, होइन? अब जेसुकै हो तपाईँहरूले राख्नुहोस्, सम्मानजनक शब्द चाहिँ भन्नुभएको छ, त्यो आवश्यकता अनुसार गर्ने भन्ने हुन्छ, आवश्यकता भएर नै गर्ने हो नि। तर आवश्यकता पनि के हुनुहुन्छ भने कुनै अपर्झट आवश्यकता हुन्छ, कुनै चाहिँ गर्नुपर्ने हुन्छ, आवश्यक परेको बेलामा गरौँला भन्ने हुन्छ। त्यो लेखा परीक्षण गर्ने भन्ने कुरा त यो कुरा जुन छ, जुन उपदफा छ, त्यस त अर्जेन्टली नगरी नहुने, साह्रै अचम्मै भयो, साह्रै चाहिँ के अरे सहनै नसकिने भयो भन्ने अवस्थामा गर्ने पर्ने कुरा हो। र जस्तो त्यो तालिमको कुरा आयो, तालिम गराउने भन्ने कुरा चाहिँ के छ त भन्दाखेरि माथि हाम्रो माथिल्लो दफाहरूमा के अरे विधि विज्ञान प्रयोगशालाले तालिम गराउनु पाउनेछ, गराउनेछ भनेर लेखिएको छ भने त्यसले सायद लेखिएको छैन होला। तालिम पनि गर्ने भन्ने लेखिएको छ भने तालिम गराएर त्यसको शुल्क लिने हो। माथि नै तालिम गराउने भन्ने लेखिएको छैन भने तल तालिमको शुल्क लिने भन्ने त कसरी हुन्छ र? है, त्यो हेर्नुहोस्, माथि तालिम गराउनु पर्ने छ भने तालिम पनि गर्न सक्ने छ भन्ने कुनै शब्द माथि हाल्नुहोस् छ। तालिम छ भनेदेखि त्यो शुल्क तल आउँछ, तर त्यो भनेको के अन्यले नै कभर गर्छ के, उहिल्यैदेखि गराइरहेको छु। र यो जुन छ डिएनए को जुन ड्राफ्ट बनाउने जुन छ, उहाँ सरसचिवज्यूले पनि भन्नुभयो हामीलाई त्यति ज्ञान थिएन भन्नुभयो, उहाँहरूले एकदम प्रष्टसँग भन्नुभएको छ। त्यस कारणले यो दफा, यो विविधको यो जुन डिएनए सम्बन्धी छ यसको उपसमिति बनाऊ, विज्ञहरूलाई राखेर बनाउनु, सुधार गरेर ल्याउनु, हामी सबैले पास गर्छौँ। किन यहाँ चाहिँ छलफल गरिरहनु पऱ्यो? बरु यसमा चाहिँ 2 दिन, यो विषयमा 2 दिन लगाउनुहोस्, 3 दिन लगाउनुहोस्, यो एकदमै इम्पोर्टेन्ट विषय हो क्या, एकदमै इम्पोर्टेन्ट विषय यो। अनि यो विषय फेरि अरूलाई थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन, किनभने म त डाक्टर होइन, होइन, त्यो मेडिकल डाक्टर त होइन म त। त्यस कारणले यसको चाहिँ कुनै एउटा समूह बनाऊ, यो डिएनए यो विविधको यो कुराहरूलाई चाहिँ एकदमै के अरे तपाईँहरूले छलफल गरेर यहाँ पेस गर्नुहोस्, होइन, अर्को उसमा अर्को बैठकमा पेस गर्नुहोस् र अगाडि बढाउँ। किनभने यो पुगेकै छैन, मैले थाहा पाइसकेँ यो पुगेकै छैन, होइन। उहाँहरूले पनि भन्नुभयो यो हामीलाई पनि थाहा थिएन, जे जस्तो पठाइदिए हामीले त्यही ल्याइदियो भनेपछि यसरी चाहिँ हामी अगाडि बढौँ होइन। अब समय खर्च गर्नुपर्ने कुरामा समय खर्च गरौँ है, समय खर्च नगरी पनि हुने। अब के अरे छलफलको लागि छलफल गर्ने गरेर समय खर्च चाहिँ अब चाहिँ आवश्यक कुरामा, जस्तो यो जुनसुकै भन्ने शब्द राखे पनि फरक नपर्ने देखियो, नराखे पनि फरक नपर्ने देखियो क्या। अनि उहाँ फेरि सम्मान खोजियो क्या, यहाँ चाहिँ फेरि डेमोक्रेसी खोजियो। यो कारवाही गर्ने मान्छेले कसरी डेमोक्रेसी होइन, बिराउनेलाई न के अरे कसुर गर्नेलाई न हामीले गर्ने हो। तर त्यसो गर्दा गर्दै पनि त अहिलेसम्म सबै यो लेखा परीक्षण गराउने भन्ने त सबै ऐनमा त छ त, कुनै ऐन पनि छुट्याएको छैन होला, सबै ऐनमा यही लेखाएको छ होला त। अब जुनसुकै समयमा गर्ने गराउने भन्दाखेरि पनि अहिलेसम्म कति हिनामिना भएको छ, भ्रष्टाचार भएको छ अहिलेसम्म। त्यो नराख्दाखेरि सम्मानपूर्वक भन्ने शब्द राखिएको भए त्यो भ्रष्टाचार हटिहाल्ने हो त। अनि व्यवहारिकतामा पनि कुरा गरौँ भन्ने कुरा चाहिँ मेरो हो है। ल मान्यज्यूहरू, मेरो त राष्ट्रिय सभामा जानुपर्ने शुल्क तल आउँछ, तर त्यो भनेको के अन्यले नि कभर गर्छ के, अन्य कसैले के दियो भने पनि पर्यो, जेसुकै पनि पर्यो अन्य भन्ने त्यो कुरामा चाहिँ हामीले चाहिँ झन्डै अब भनौँ न धेरै धेरै एक घन्टा कति ठ्याक्कै अघिल्लोलाई मैले हेरिनँ, पछिल्लोलाई चाहिँ मैले 43 मिनट चाहिँ हेरेकै हो। अब रह्यो अब महत्त्वपूर्ण कुरा अहिलेको डिएनएको कुरा। यो कुरा त अब मैले भनिरहने कुरा के हो भने कुनै पनि सम्बन्धित कुनै पनि उसको ऐन बनाउँदा कानुन बनाउँदाखेरि सम्बन्धित विषयको विज्ञ राख्नुपर्छ भन्ने कुरा, कानुनविदहरूलाई छोडिदिन हुँदैन भन्ने कुरा मैले पहिल्यैदेखि भनिराखेको छु। अहिले विज्ञान मन्त्रालयको चाहिँ हामीले ऐनहरू जो बनाइरहेको छौँ, विधेयकहरू, त्यसमा चाहिँ सम्बन्धित विषयको विज्ञहरूलाई नै राखेर बनाइरहेको छौँ। कानुनको हाम्रो के अरे सरहरूलाई चाहिँ मैले के भनेको छु भने यो कुरा कानुनमा मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ उहाँहरूलाई सोध्ने हो। तर विज्ञान नवप्रवर्तन अनुसन्धान कसरी गर्ने गराउने भन्ने कुरा कानुनको सरहरूलाई सोधेर त कसरी थाहा हुन्छ र, उहाँहरूले पनि त बताउन सक्नुहुन्न। त्यस कारणले ड्राफ्ट बनाउँदाखेरि सम्बन्धित विषयको विज्ञ राखेर नै बनाउने गर्नुपर्छ भन्ने म उहिल्यैदेखि गराइरहेको छु। र यो जुन छ डिएनए को जुन ड्राफ्ट बनाउने जुन छ, उहाँ सरसचिवज्यूले पनि भन्नुभयो हामीलाई त्यति ज्ञान थिएन भन्नुभयो, उहाँहरूले एकदम प्रष्टसँग भन्नुभएको छ। त्यस कारणले यो दफा यो विविधको यो जुन डिएनए सम्बन्धी छ यसको उपसमिति बनाऊ। के अरे बदमासी गर्छ भन्ने कुन समय थाहा हुन्छ र? फलाना समयमा बदमासी गर्छु भनेर गरेको हुन्छ त्यो मान्छेले, गरेको हुँदैन। त्यस कारणले यो चाहिँ यो कुरामा जेसुकै राखे पनि हामीले चाहिँ धेरै समय खर्च, 43 मिनट मैले त हेरिरहेको छु यहाँ, त्यहाँ घरि हेरिरहेको छु, 43 मिनट समय